यो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको रङ्गमञ्च अडिटोरियम हो। यो रङ्गमञ्च हालैमा बनिएको नयाँ भवन हो, जसको पुनर्निर्माणको कार्य सन् 2005 देखि 2015 को दशकमा गरिएको हो। त्यस अघि पनि यही जग्गामा मोटामोटी यही ढाँचाको अर्को रङ्गमञ्च थियो, जसको निर्माण सन् 1932मा भएको तथ्य हामी पाउँछौँ। दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन हाम्रो माउ संस्थान हो। दार्जिलिङको नाटक, सङ्गीत, साहित्य, खेलकुद साथै भिन्न भिन्नै सांस्कृतिक गतिविधि आदि आदिको इतिहासलाई नियालेर हेर्ने हो भने गोर्खा दुःख निवारक सम्मेलनको महत्त्वपूर्ण भूमिका हामी देख्न सक्छौँ। यो छुट्टै विषय हो। यसमाथि पनि हामी छुट्टै प्रकारले यसको लेखाजोखा गर्नुपर्ने हो भन्ने मेरो मत छ। तर आज विशेष गरी हामी हाम्रा दार्जिलिङे या भनौँ समस्त नेपाली सङ्गीत आकाशका एक उज्ज्वल नक्षत्र सङ्गीतकार श्री कर्म योन्जनज्यूको म्युजिकल जर्नीबारे केही कुराहरूको स्मरण गर्न यहाँ आएका छौँ। स्वागत छ यहाँहरूलाई सङ्गीतमय कर्ममा। सङ्गीतकार कर्म योन्जनज्यूका मिठा मिठा कालजयी गीतहरूले नछोएको सायदै कुनै नेपाली मन होला। कर्म योन्जनज्यूको प्राय प्राय सबै नै कालजयी गीतहरू भिन्न भिन्नै नाटकहरूको माध्यमद्वारा यही रङ्गमञ्चमा प्रदर्शित भएको हो। या भनौँ सङ्गीतकार कर्म योन्जन, गोर्खा दुःख निवारक सम्मेलन अनि त्यस्ताका नाटकहरू मिलेर एउटा छुट्टै दार्जिलिङे मानस पटलमा एउटा गहिरो छाप छोड्न सफल भएका छन्। वाह, भुल्नै नसकिने छाप यही रङ्गमञ्च अनि हाम्रा अति आदरणीय सङ्गीतकार कर्म योन्जन।
नेपाली साङ्गीतिक फाँटमा यति मिठा मिठा गीतहरू उहाँहरूले बनाए, यति मिठा मिठा गीतहरू दर्शकलाई श्रोतालाई दिए। त्यति बेलाको समयमा पनि श्रोताहरूले ती गीतहरूलाई त्यति नै हृदयबाट रुचाएका थिए भने आज पनि आजका युवा पिँढीहरूले पनि ती गीतहरूलाई सुन्दा आज पनि त्यति नै मन पराइरहेका छन्। हृदयमा एउटा छाप छोड्न सफल बनेका अजम्बरी गीतहरू। एकजना यस्ता वरिष्ठ सङ्गीतकार जसले यति मिठा मिठा गीतहरू दिए, यति मिठा मिठा अजम्बरी कालजयी गीतहरू दिए। हजुर दर्शकवृन्द, म यहाँहरूलाई एकजना यस्ता प्रतिभाशाली, एकजना यस्ता कालजयी गीतका सङ्गीतकार, उहाँसँग उहाँको जीवनको आरोह अवरोहमा उहाँले गर्नुभएको सङ्घर्षहरू, उहाँले सङ्घर्ष गर्दै गर्दाखेरि उहाँले अनुभव गरेका तिता मिठा अनुभवका कुराहरू यहाँहरू समक्ष म लिएर आएकी छु उहाँ स्वयंलाई नै। र आउनुहोस्, म यहाँहरू समक्ष उहाँसँग म परिचय गराउन लागिरहेकी छु र उहाँ हुनुहुन्छ अति नै आदरणीय, अति नै श्रद्धेय हाम्रा वरिष्ठ सङ्गीतकार आदरणीय कर्म योन्जनज्यू।
आमाले एउटा सानो हार्मोनियम उहिलेको टाइपको सिङ्गल रिडको हार्मोनियम किनिदिएको थियो।
अच्छा।
त्यो हार्मोनियम सिक्दै गयो, बजाउँदै गयो, त्यो अलिअलि बजाउनु पनि आयो।
हजुर।
फेरि मेरै घरको पल्लोपट्टि आरबी लामा भन्ने हुनुहुन्थ्यो।
अच्छा।
र उहाँ त एकदमै धुरन्धर नि सङ्गीतको, बिहानै पछि क्लासिकल वा रियाज गर्नुहुन्थ्यो, क्लासिकल गीत गाउनुहुन्थ्यो अनि भजन गर्नुहुन्थ्यो बिहान 4 बजी उठेर।
हजुर। हजुर। अच्छा।
अनि हामीलाई पनि ए उठ केटा उठ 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 भजन गाउनुपर्छ बिहान भनेर हामीलाई पनि सँगसँगै गाउनु लाउँथ्यो।
अच्छा।
त्यसो गर्दा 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 हामीलाई त सङ्गीतको पुरै छाप बस्नु थाल्यो। आरबी लामा नै गुरु नै भनौँ न, उहाँले भजनहरू सिकाउनुहुन्थ्यो अलिअलि बाजाहरू नै।
अच्छा, गुरु नै भन्नुहुन्छ। ज्यू।
अन्त पछि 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 त मैले भायोलिन पनि सिकेँ।
ज्यू।
भायोलिन त्यसै आफै टाटाटुटु बजाउँथेँ। पछि आमाले साह्रै यसलाई भायोलिन बजाउन रहर लाग्दछ भनेर त्यहाँ अगस्त भिल्लामा
हजुर हजुर।
हजुर
एउटा स्टर्नबर्ग भन्ने थियो, जर्मन थियो, जो चाहिँ अब सेन्ट जोसेफ स्कुलको म्युजिक टिचर, माउन्ट हर्मनमा पनि सेन्ट पल्समा पनि म्युजिक टिचर गर्नुहुन्थ्यो है।
ज्यू। अच्छा।
उहाँले भायोलिन पनि बजाउनुहुन्थ्यो। उहाँसँग भायोलिन सिकेँ मैले।
अच्छा।
त्यस बेलामा म अलिकति रोगी नै थिएँ।
ज्यू
मेरो स्वास्थ्यमा कतिवटा मेरो प्रब्लमहरू थियो है।
ज्यू ज्यू।
र पनि अब डक्टरले पनि अब त्यो गीतहरू बेसी नगाउनु, गाउनु हुँदैन भनेर भन्थ्यो।
हजुर
मैले बुझिसकेको थिएँ डक्टरले किन त्यसो भनेको भनेर, तर भए पनि मैले वास्ता गरिनँ हो, किनभने मेरो आफ्नो सङ्गीत भनेपछि म ज्यान पनि दिनु तयार छु, म सङ्गीतै गर्छु, जे होला होला भनेर मैले सङ्गीत गरि नै रहन्थेँ।
हजुर। अच्छा। ज्यू। हजुर।
कला मन्दिरमा सिङ्गरहरूलाई, गायक गायिकाहरूलाई गाउनु लाउँथेँ, उनीहरूको लागि मैले गीतहरू कम्पोज गर्थेँ। जतिवटा शब्दकारहरूले शब्दहरू दिएको हुन्थ्यो त्यो शब्दहरू निकाल्दै म कला मन्दिरमा बसेर धुनहरू रचिरहन्थेँ। त्यो धुनहरू गरिरहेको बेलामा, धुनहरू बनाउँदै गरेको बेलामा मलाई अचानक कोही बेला एउटा कस्तो प्रकारको एट्याक हुन्थ्यो है त्यो बिमारीले।
अच्छा अच्छा। ज्यू।
त्यो कसैलाई थाहा छैन, त्यो थाहा छ भने कुमार सुब्बा, यो प्रकाश गुरुङ जो चाहिँ अहिले काठमाडौँमा राम्रो म्युजिक डाइरेक्टर छ, यो दुईजनालाई थाहा छ।
अच्छा, हुनुहुन्छ। हजुर हजुर।
कतिवटा नाटककै गीतहरू कम्पोज गर्दा गर्दै पनि मलाई अचानक म बिमारी हुन्थेँ।
अच्छा, बिमारी पर्नुहुन्थ्यो।
उनीहरूले डक्टरकोमा लान्थ्यो मलाई, डाक्टर गुरुङले नै मलाई दबाईहरू पनि दिनुहुन्थ्यो, त्यसै फ्री दबाईहरू दिनुहुन्थ्यो।
हजुर हजुर।
र पनि मलाई त्यति साह्रो म त्यो मरेर जाने अवस्थामा चाहिँ म पुगेन।
पुग्नु भएन।
घरमा धरी मैले आमा बाबालाई ढाँट्थेँ, तिम्रो 2-3 दिनसम्म किन नआएको घरमा भन्दा, होइन हामी प्रोग्रामतिर गएको थियौँ कमान बस्तीतिर भन्ने।
ज्यू।
खासमा म बिमार भएर त्यो दिलकुसा रेस्टुरेन्टतिर बस्थेँ, कुमार सुब्बा, यो प्रकाश गुरुङ, म।
बिमार हुनुहुन्थ्यो। हजुर।
मैले अहिले सम्झेर आउँदा तारा देवीले है, कर्मजी अहिले स्टुडियो खाली भएको बेलामा तपाईँको मलाई एक दुईवटा गीत गाउनु मन लागेको छ, अहिले स्टुडियो खाली छ, मैले पर्मिसन लिइसकेको छु भन्दाखेरि हुन्छ त गीत सिक्ने त अहिले भन्दा अब लु म सिकिहाल्छु, 2 घन्टामा 3वटा जस्तो गीत म सिक्नु सक्यो भने पनि रेकर्डिङ पनि भइहाल्छ, गीत पनि सिकिहाल्छ, रेकर्डिङ पनि भइहाल्छ भनेर तारादेवीले भन्यो है।
अच्छा अच्छा। हजुर हजुर हजुर।
3वटा गीत सिकाए, रेकर्डिस्टसँग नाति काजी शिवशङ्करहरू सबै बसेर सुनिरहे, मैले सिकाएको सुनिरहे।
अच्छा
फेरि एकदम तारादेवी छिटो गीत टिप्ने, एकदम राम्रो गायिका है।
अच्छा।
त्यहाँदेखि ल त रेकर्डिङ गर्ने होइन त, ल गर्ने भनेर भन्यो नातिकाजीले।
हजुर हजुर
ल रेकर्डिस्टहरूलाई ल उसो भए रेकर्डिङ गरिहालौँ त, अहिले त्यो तारादेवीको यो 3वटा गीत चाहिँ आज सिद्ध्याइहाल्नुपर्छ भनेर नातिकाजीले भन्यो।
हजुर। अरू चाहिँ जस्तै अब जस्तै अन्य अरूले पनि जस्तै हाम्रो ए रामकृष्ण ढकालले पनि।
रामकृष्ण ढकालले पनि गाएको छ, रामकृष्ण ढकालले दुईवटा गाएको छ है, दुईवटा गीत गाए।
ज्यू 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 ज्यू।
उनीहरू आफैले गीत मागेर गाएको उनीहरू।
तपाईँको गीत।
हजुर,
ज्यू ज्यू। अनि मिरा राणाले पनि गाउनुभएको भन्ने सुनेको छु।
मिरा राणाले त्यो देउरालीका ठिटी हो भए त मिरा राणाले गाएको,
ज्यू। ए देउरालीका ठिटी हो भने। ज्यू ज्यू।
नक्कल पार्नु पर्दैन भन्ने।
पर्दैन, नक्कल पार्न पर्दैन।
मिरा राणा र कुमार सुब्बा।
अच्छा अच्छा।
रिमा गुरुङले गाएको छ, उदित नारायणले झाले एउटा गाएको छ।
त्यो कुमार। आदरणीय दर्शकवृन्द, जति पनि कुराहरू मैले यहाँहरू समक्ष लिएर आइरहेकी छु, विशेष गरेर एउटा यो हामीले पर्दापछि रहेका कुरा, जुन कुरा चाहिँ दर्शकले आजसम्म जानेका थिएनन्, श्रोताले आजसम्म सुनेका थिएनन्, ती कुराहरूलाई नै हामीले साक्षात्कारमा ती कुराहरूलाई एउटा प्रश्न पार्ने एउटा प्रचेष्टा गरिरहेका छौँ। जुनीभरि अर्जेका कमाइहरूलाई तेरो माटोभरि म फालेर जान्छु। आजसम्म चाहिँ प्राय गरी यो सुन्नमा आएको कुरा चाहिँ अब यसको शब्दकार अनि सङ्गीतकार चाहिँ गोपाल योन्जन हुनुहुन्छ है।
हो, त्यस्तो हुन्छ कोही बेला गीत भन्ने त्यस्तो हुँदो रहेछ है।
तर यसमा चाहिँ ज्यू ज्यू ज्यू। हजुर
यो गीत अब गोपालले कस्तो लेखेको छ, जुनीभरि अर्जेका कमाइहरूलाई तेरो बाटोभरि म फालेर जान्छु, ए संसार तेरो म केही लाने छैन, म जिउको लुगासम्म फालेर जान्छु।
हजुर। एकदमै।
मलाई त कस्तो लागेको थियो नि त्यो गीत पढ्दा, अनि मैले त्यसलाई हार्मोनियम अगाडिपट्टि राखेर हार्मोनियम बजाएर धुन गर्नु थालेँ है।
ज्यू ज्यू ज्यू। हजुर
म आफैले गरेँ धुन।
हजुर
मैले गोपाललाई भनेको थिएँ मैले धुन बनाउँदैछु भनेर फोन गोपाल नेपालमा, म दार्जिलिङमा।
हजुर
गोपाललाई मैले यो जुनीभरिको ट्युनिङ गर्दैछु भनेर, एकदम राम्रो हो गोपालले गर गर एकदम राम्रो हो भने। अन्त कम्प्लिट भयो त्यो, एकदमै राम्रो।
हजुर
मलाई पनि चित्त बुझ्यो त्यो गीतको धुनले।
ज्यू।
त्यो धुन बनाउँदाखेरि म आफै रुएँ पनि है, त्यति साह्रो मलाई त्यो छुयो, शब्दले छुयो।
अच्छा, ज्यू ज्यू ज्यू। त्यो शब्दहरूले लाग्यो, छोयो। ज्यू।
जुनीभरि अर्जेका कमाइहरूलाई तेरो माटो भरिमा फालेर जान्छु ए संसार।
यो गीतमा गोपाल योन्जनज्यूले जुन प्रकारको एउटा शब्द लेख्नु भएको छ त्यसमा एउटा जीवनको दार्शनिकता पाइन्छ भन्ने कुरा छ नि त है। अब त्यति सानो उमेरमा त्यो गीत लेख्नु भएको, तर जीवनलाई यति नजिकदेखि देखेर उहाँले त्यो गीत होइन। र यो गीतको सङ्गीतकार चाहिँ हाम्रा कर्म योन्जनज्यू हुनुहुन्छ भन्ने चाहिँ।
होइन, एउटा स्वरूप आचार्यलाई रेकर्डिङ पनि गराएँ काठमाडौँमा है।
हजुर। यो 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 अच्छा
त्योभन्दा पहिला कुमारले गएको थियो, कुमारले चाहिँ स्टेजतिर गएको, रेकर्डिङमा चाहिँ होइन।
अच्छा अच्छा, रेकर्डिङ चाहिँ गाउनु भएन, पछि चाहिँ स्वरूप आचार्यले चाहिँ यसलाई चाहिँ रेकर्डिङ गर्नुभयो।
हो, रेकर्डिङमा
ए अच्छा अच्छा अच्छा।
नलेखेका पन्नाहरू जस्तो सेतो छतिली माया आएको थिएँ।
कति बुझाउँ यो दुनियाँलाई है, यो गीत चाहिँ कुमार सुब्बाज्यूले गाउनुभएको हो होइन सर?
हो।
यो गीतको बारेमा अलिकति केही एउटा प्रश्न पारिदिनुहुन्छ कि?
कति बुझाउँ यो दुनियाँलाई, त्यो गीत चाहिँ कोही बेला मलाई पनि जङ्चो थियो गीत गाउनुमा लेख्नुमा।
हजुर हजुर,
तर अब स्वर त अब मेरो कहाँ सिङ्गरहरू त्यस्तो राम्रो राम्रो सिङ्गरहरू जस्तो स्वर त कहाँ थियो र, रहर चाहिँ लाग्थ्यो है। त्यो भन्दाखेरि सम्झेर बुझेर त्यो दिलमासँग त त्यो म आफै गाइदिएको हो है।
गाउनुभयो। ज्यू ज्यू ज्यू।
त्यस्तै अब सन्दर्भमा भनिहालेको है।
हजुर,
र यो अहिले मैले पनि के को कुरा गर्दै थियौँ, कति बुझाउँ यो दुनियाँलाई।
यो कति बुझाउँ यो दुनियाँलाई।
यो गीत चाहिँ मैले लेखेँ, आफैले लेखेँ, लेखेर आफैले ट्युन गर्दै गएँ, फेरि लेखेँ, फेरि त्यसको धुन गरेँ।
हजुर
त्यसो गर्दा गर्दा कम्प्लिट भयो।
ज्यू।
त्यसको स्थायी पनि कम्प्लिट गरेँ, अन्तरा पनि कम्प्लिट गरेँ। र त्यो गीत चाहिँ म आफैले लेखेको, म आफैले धुन पनि गरेँ।
पानी भए त सुकाइदिन्थे, आँसु नै हो र बहाइदिए। पानी भए त सुकाइदिन्थे, आँसु नै हो र बहाइदिए। ढुङ्गा भए त फुटाइदिन्थे, मुटु नै हो र लुकाइराखे।
दिलमाया खातीसँग पनि हजुरले त्यति राम्रो एउटा त्यस समयको त्यस ताकको एकदमै मिठो गीत डुएट हजुरले गाउनुभयो।
नारायण गोपालले तपाईँको दाजु त्यो गीत कस्तो बनाउनु भएको छ, म गाउने थिएँ नि, नारायण गोपालले म गाउने थिएँ नि, किन मलाई पहिला नभनेको?
अच्छा अच्छा, त्यति लोभ गर्नुभयो। अच्छा, लोभ गर्नुभयो।
अब तिमी यहाँ थिएनौ, तिमी दार्जिलिङमा भए त तिमीले पाइहाल्ने थियौ नारायण गोपाललाई नि।
हजुर हजुर हजुर।
मेरो जोबना यसै दिने छैन म लिनेछु तिम्रो मन।
सम्झेर बुझेर दिहाल त्यो जोबन, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन।
सम्झे है बुझे है यो मेरो जोबना, यसै दिने छैन म लिनेछु तिम्रो मन।
तपाईँको जीवनमा कति मिठो अनुभव पनि भयो, सायदै कति तितो अनुभव पनि भयो होला होइन?
त्यस्तो त धेरै भइरहन्छ।
ज्यू। अनि यसै सन्दर्भमा अलिकति एउटा सुन्नमा आएको कुरा नि सर, जस्तै अब हाम्रो श्रोताहरूको हृदयमा उहाँले पनि छाप छोड्न चाहिँ सफल बनेकी गायिका होइन दिलमाया खाती।
हो,
र दिलमाया खातीज्यूले चाहिँ गोपाल योन्जनज्यूको शब्द अनि हजुरको सङ्गीतमा चाहिँ दुईवटा गीत फर्स्ट टाइम रेकर्डिङ गर्नुभएको थियो क्यालकटाको एचएमबीमा छैन sir, HMB recording कम्पनीमा।
हजुर, HMB recording company,
अनि त्यति बेला चाहिँ त्यो जुन चाहिँ गाउनुभएको थियो दुईवटा गीत, त्यो दुईवटा गीतमा चाहिँ एउटा विशेष गरेर चाहिँ जुन चाहिँ यो सावन फेरि सावन फर्की फेरि झऱ्यो, माया लगाई निष्ठुरी फर्किएन भन्ने जुन चाहिँ एउटा शब्द सङ्गीतको जुन गीत छ, त्यो चाहिँ पछि जति बेला चाहिँ नरेन्द्र प्रसाईले उहाँको एउटा सर्ट एउटा इन्टरभ्यू जस्तो लिनुभयो, उहाँसँगको यो गीतको विषयमा चर्चा परिचर्चा हुँदा चाहिँ त्यो शब्द पनि सङ्गीत पनि गोपाल योन्जन भनेर चाहिँ उहाँले भनिदिनु भएको थियो र चाहिँ हजुरलाई त्यो चाहिँ आजसम्म पनि अलिकति मनमा हजुर खट्किरहेको छ भने।
माया लगाए। ए हजुर, त्यो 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 अब बिचरा अब दिलमाले पनि भुल्यो होला है।
ज्यू ज्यू
दिलमालाई त्यो सोद्धाखेरि दिलमाले उसले भुलेर उसलाई सङ्गीत शब्द गोपाल योन्जनले गरेको हो भनेर, तर केही छैन त्यसमा है, दाजुभाइ त हो भन्यो।
ज्यू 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 ज्यू
तरै भए पनि सङ्गीत र सङ्गीत चाहिँ मैले गरेको हो।
ज्यू ज्यू ज्यू
साउन फर्की फेरि झऱ्यो, माया लगाई निष्ठुरी फर्केन, शब्द लेख्ने चाहिँ गोपाल।